सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू, त्यसपछि अबको बजारको रणनीतिको बारेमा समेत चर्चा गर्नेछौँ। केही भोलिका लागि महत्त्वपूर्ण वाच लिस्टका साथसाथै अबको बाइङ हाम्रो लागि कतिको चुनौतीपूर्णका साथसाथै कुन ठाउँमा बाई गर्न सकिन्छ त्यो सम्बन्धी पनि हामी चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइबका साथै तल कमेन्ट बक्समा मिठो कमेन्ट पनि गर्न सक्नुहुनेछ। र अब हामी जाउँ नेप्सेको बजारमा आएका केही न्युजहरू हेरौँ है साथीहरू, के के न्युज आएको छ त्यो सम्बन्धी एकचोटि चर्चा गर्नेछौँ। त्यसपछि हामी स्टकहरू बारे चर्चा गर्नेछौँ है। ट्रम्पको निमन्त्रणामा मोदी अर्को हप्ता व्हाइट हाउस जाने भनेर लेखिएको छ, यो ठिकै छ। वित्तीय खर्च घटेपछि एसियन हाइड्रो पावरको नोक्सानी बढेको, नोक्सानी घट्यो भने है एकदमै राम्रो। एएचएल राख्नुहोला, हामीले राखिराखेका छौँ। र अमेरिकाले चीनमाथि कर लगाएपछि चीनको पनि जवाफी कर घोषणा भनेर यो लेखिएको छ। अहिले यो कारणले पनि बजार विश्वभरि नै के भइराखेको छ भन्दाखेरि नेपालमा त्यति प्रभाव नपरे पनि विश्वको सेयर बजारमा निकै नै प्रभाव परेको हामीले देख्छौँ करको कारणले। र सिद्धार्थ प्रिमियर इन्सुरेन्सको बम्पर लाभांश घोषणा गरेको छ, 30% है, 30%को के गरेको छ, बोनसको घोषणा गरेको छ। यो साथीहरूका लागि एकदमै राम्रो है, जसले होल्ड गरिराख्नु भएको छ तिनीहरू। र अब हामी जाउँ यहाँ अन्य के आएको छ त भन्दाखेरि न्युजमा सरोकारमा के न्युज भएपछि बजारलाई प्रभाव पार्ने त्यस्तो जस्तो अहिलेसम्म देखिएन। मन्त्रीको गाडीलाई साइड नदिएको भन्दै 3 ट्रक कारवाहीमा मन्त्रीले नै गाडीभित्रबाट थुन्नु भन्दै आदेश दिए। अब नेपालमा यस्तो हुन्छ के गर्ने साथीहरू, एकदमै दुःखद भन्नुपर्छ। त्योहरूको जे गरे पनि चल्छ है। अर्को हेरौँ हामी, के न्युज आएको छ कि त्यस्तो भोलिको लागि प्रभाव पार्ने। अभियानको 37 लाख नाफा भनेर आएको छ। यहाँ न्युज रहेछ है एउटा, के न्युज आएको छ भन्दाखेरि मन्त्री परिषद बैठकका निर्णय IL&FS एनर्जीको सेयर खरिद गर्न विद्युत प्राधिकरणलाई स्वीकृति। अरू के के भनेर लेखेको छ भन्दाखेरि यहाँ नेपाल सरकारले नेपाल भारत सीमादेखि भारतको मुजफ्फरपुरसम्म भारतीय खण्डको प्रसारण लाइन निर्माणका लागि स्थापित क्रस बोर्डको पावर ट्रान्समिसन कम्पनीको बिक्रीमा रहेको IL fund FS energy development company लिमिटेडको share खरिद गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको भन्ने न्युज आएको छ। भारत बिक्रीका लागि अब जलविद्युतको पनि बाटो खुलिराखेको छ। त्यसका लागि के हुँदैछ भन्दाखेरि नेपाल विद्युत प्राधिकरणले पनि के गर्दैछ, सेयरहरू हालिराखेको छ, खरिद गर्दैछ। मन्त्री परिषदबाट स्वीकृति मिलेको छ। त्यो पनि गुड न्युज है, एकदमै राम्रो। बिजुलीको लागि बजार निर्यात भइराखेको छ। आज बजार 2715.91 मा क्लोजिङ भएको छ, 14 पोइन्टले घटेको छ। अब हामी सिधै चार्टमा जानेछौँ र यसले के दर्शाइराखेको छ हामीले हिजो नै बताएका थियौँ साथीहरू। मजाले भोलि करेक्सन 90% एबभ आउँछ, लगभग 100% आउँछ। किन क्लोजिङ यो मैले हिजो पनि हेर्ने साथीहरूले मजाले बुझ्नुभयो होला। यो एरिया हेरौँ त, यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा के गरिदियो भन्दाखेरि अप्पर ब्यान्ड है, अप्पर ब्यान्डभन्दा पनि माथि नै क्लोजिङ दिनु भनेको के हो भन्दाखेरि करेक्सनको न्युता बजारलाई दिएको छ भन्दाखेरि अवश्य पनि करेक्सन आउँछ। कम्तीमा पनि हामीले करेक्सन कहाँसम्म भन्दाखेरि यो एरिया केही माथिसम्म ट्याक्कै 2600को 2700को रेन्जसम्म बजारमा करेक्सनहरू आउन सक्छ, यो एरियासम्म आउन सक्छ। यो भने एकदमै राम्रो। र तलसम्म आयो भनेदेखि यो सपोर्टको एरिया है, मल्टिपल टाइमको सपोर्ट र रेजिस्टेन्सको एरिया भएको कारणले गर्दाखेरि यो एरियासम्म करेक्सन आयो भने पनि त्यति डराउनु भएन। हामीले कित्ताहरू यो एरियामा केही पार्सली रूपमा थप्दै जाने है। प्रोफिट छ भने पनि सिफ्टिङ गर्न सक्नुहुन्छ भनेदेखि एकदमै राम्रो। यो अवस्थामा एकदमै राम्रो किसिमको प्याटर्न बन्दैछ। बजार कसरी हायर हाईको फर्मुलामा हेरौँ त, यो एरियादेखि हायर हाईको श्रृङ्खलामा गइराखेको छ। बिस्तारै नयाँ हाई क्रिएट गर्छ भनेदेखि यसरी ट्याक्कै यहाँदेखि बाउन्स ब्याक भएर यो एरियालाई टच गर्छ। 2800को मेन पोइन्ट भनेको 2800को रेन्ज रहनेछ। यो एरियामा सेलरहरू हाबी रहेको हामीले देखेका छौँ र हामीले पनि अबको 2800 सम्ममा कस्तो रियाक्सन गर्छ है बजारले, त्यसपछि हामीले के गर्ने भन्दाखेरि बाई सेल होल्ड के गर्ने त्यो सम्बन्धी चर्चा गर्नेछौँ। 2800 तल हामीले बाई गर्दाखेरि त्यति अप्ठ्यारो हुँदैन, मजाले बाई गर्ने, केही पोजिसनहरू लिन सक्छौँ भनेदेखि राम्रो पोजिसन लिएमा बजारले एकदम पोजिटिभ नै गर्ने हामीले देखिराखेका छौँ। र साथीहरू डराउनु परेन, केही समय होल्ड गर्नु पर्ला, तर त्यति डराउनु परेन। लामो टाइम फ्रेममा हामीले यहाँदेखि लाइनहरू ड्रप गर्छौँ भनेदेखि बजार कस्तो देखिँदैछ त एकचोटि त्यो पनि हेरौँ। इम्पोर्टेन्ट छ है, ब्रेकआउट गरेको छ बजारले, त्यो भनेको गुड न्युज बजारका लागि, हाम्रो लागि पनि के छ एकदमै गुड न्युज रहेको छ। ट्याक्कै यो सपोर्ट, यो सपोर्ट, माथिदेखि यो रेजिस्टेन्स रहेको छ, यो रेजिस्टेन्सको एरिया रहेको छ, यसको ब्रेकआउट गरेर माथि घटेर आइदियो भने पनि 2660 सम्म त्यति डराउनु परेन। यो भनेको के हो, मल्टिपल टाइमको सपोर्ट, हेर्नुहोस् त यो एरियाको सपोर्ट हो। र अहिलेको लागि भनेको बलियो सपोर्ट भनेको 2700 को रेन्जमा है, यो 2700 को रेन्जमा हामीले के गर्नु पर्यो, यो के भनेको 2700, सरी 2680 82 को रेन्जहरूमा त्यति डर्नु परेन है। एकदमै राम्रो किसिमले यो एरियामा आइराखेको छ। डेलीमा एकदमै पोजिटिभ, विकलीमा हेरौँ त, विकलीमा हेर्नुपर्छ है बजार के भइराखेको छ त समग्र रूपमा, अब कता जान्छ के गर्छ भनेर विकलीमा बताउँछ। हेरौँ त यो एरियामा कन्सोलिडेट भएर बसेको मतलब एकुमुलेसन भयो, मजाले यो एरियामा एकुमुलेसन भएको छ। हजुरले पनि के गर्नुहोस्, बाई गरेर बस्नुहोस्। हामीले पहिले पनि बताएका थियौँ भन्दाखेरि त्यो एरियामा यसरी गऱ्यो, त्यसपछि के यो क्यान्डलमा ब्रेकआउट भएको छ भन्दाखेरि कुन क्यान्डलमा भयो त हेरौँ। ट्याक्कै यो हप्ता है, अघिल्लो हप्ता 3 दिन मात्र कारोबार भयो, यो हप्ता के भयो भन्दाखेरि बजारमा ब्रेकआउट समेत दिइदिएको छ भन्दाखेरि योभन्दा राम्रो माहौल के भन्छ साथीहरू हेरौँ त। बजारले कहिले पछि भन्नुपर्छ भन्दाखेरि लगभग भदौको महिनामा यो एरियासम्म पुगेको थियो, त्यसपछि भनेको बिचबिचमा टपहरू लगायो तर त्यहाँसम्म पुगेको थिएन। यो पटक पनि फेरि अहिले लगभग कहिले पछि 1 2 3 4 5 6 7औं महिनापछि अहिले यहाँ पुगेको थिएँ विकमा है, 7 हप्तापछि मङ्सिरको महिनादेखि अहिले यहाँ माघ पुगेको छ भन्दाखेरि 3 महिनापछि लगभग यो एरियालाई कटाएको छ, एकदमै पोजिटिभ। अब यो घटेर यसरी यहाँ पनि आयो भने त्यति डराउनु भएन है, ब्रेकआउट गरेर गएको छ। हामीले बजार यसरी आएर त्यसपछि यहाँ साइडवाइज खेल्दै माथि जान्छ भने पनि त्यति डराउनु परेन, एकदमै 2600 हाम्रो 50सम्म पनि एकदमै हामी बुलिस नै पोजिटिभ छौँ है। प्रोफिट बुकहरू मजाले गर्छन्, हुन्छ पनि, हजुरले पनि गर्दै गर्नुलाई। अब जाउँ हामी केही स्टक वाइज एकदमै इम्पोर्टेन्ट स्टकहरू जुन बजारका लागि के छ अब बढ्न तर्खरमा रहेका छन्, ती स्टकहरू हामीले वाच लिस्टमा राखेका छौँ। हजुरले पनि भोलिको लागि वाच लिस्टमा राख्ने र ती स्टकहरूमा बाईको लागि पोजिसनहरू हेर्न सकिन्छ। पहिलो स्टक हामी चर्चा गर्नेछौँ साहस है। एकदमै साहस के छ भन्दाखेरि राम्रो किसिमले मुभमेन्ट लिन खोजिराखेको नबढेको स्टक पनि हामीले राख्न सक्छौँ है। यो स्टक के भएको छ भन्दाखेरि अहिलेसम्म हजुरले हेर्न सकिन्छ यो स्टक अन्य स्टकहरू कहाँ हो कहाँ पुगिसके, के गरेको छ भन्दाखेरि भर्खरै मात्र बढ्ने प्रयासहरू गर्यो। माथिदेखि यो ट्रेन लाइनहरू ड्रप गर्छौँ भनेदेखि यो के भयो त, लगभग यहाँ हेर्नु त यो एरियामा मैले बताएको थिएँ 488 तिर यो ब्रेकआउट भयो, बाई गर्नुहोस्, नत्र भने यो क्यान्डलमा हामीले हिजोको क्यान्डलमा पनि बाई गर्न सक्थ्यौँ। अझै पनि घटेर यो एरियासम्म आए पनि त्यति डराउनु भएन है, मजाले यो एरियामा पनि भोल्युम आउनु पर्यो। यस्तो किसिमको भोल्युम पर्छ भनेदेखि हामीले लगभग 490 500 को रेन्जमा बाई गर्ने। विकलीमा के बताउँदैछ त, विकलीमा पनि ब्रेकआउट गरेर गएको छ, कम्तीमा पनि 490 सम्म अथवा हाम्रो भनेको 500 सम्म आयो भने मजाले क्याचअप गर्ने। भर्खर हेरौँ त 50 को लेभललाई क्रस गरेको छ भन्दाखेरि एकदमै पोजिटिभ हुन थालेको छ। विकलीमा डेलीमा पोजिटिभ भइसकेको छ। र एमएससिडी हेरौँ त, मेन भनेको एमएससिडी मैले मल्टिपल टाइम यसको बारेमा भिडियो पनि बनाएको थिएँ, साथीहरूले कतिले हेर्नु भएको छ। एमएससिडीले स्टिल बाई दिएको जोन हेरौँ त, एकदमै बाई दिएको जोन के छ यो रहेको छ भन्दाखेरि पोजिटिभ भइसक्यो बजार। यसमा हजुरले भोलि पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि बाईको लागि हेर्न सकिने स्थान मैले देखिराखेको छु। छ भनेदेखि होल्ड गर्ने, छैन भनेदेखि लगभग 490 सम्म अथवा भोलि इन्टरडेमा घटेर 500 सम्म पनि आयो भने मजाले क्याच गर्ने र राम्रो किसिमको र्यालीहरू दिन्छ। यसले कसरी दिन्छ, बिस्तारै दिन्छ है, किता सङ्ख्या धेरै छ। यो एरियादेखि करेक्सन आयो, बिस्तारै योसम्म आयो, बढ्छ, फेरि यो एरियामा करेक्सन आउँछ, फेरि यहाँदेखि बढ्छ, यसरी आउँछ, फेरि यसरी के गर्छ, बिस्तारै यो बढेर जान्छ। कि त एकै हप्तामा शानदार किसिमको र्याली दिन्छ, त्यसपछि करेक्सनहरू दिन्छ है। अबको टार्गेट हाम्रो लगभग यो एरिया है, यहाँदेखि म बताइदिन्छु टार्गेटहरू पनि कम्तीमा पनि 18% है, 18 दुनी 36 हुन्छ, फेरि 636 यो एरियाको हामीले टार्गेट लिएर मजाले यसमा एन्ट्रीको लागि हेर्न सकिन्छ। हेर्नुहोस् त, यो एरिया यो टपसम्मको एन्ट्रीको लागि मजाले हेर्न सकिन्छ, एकदम पुग्छ है यहाँसम्म मजाले। यो एरियादेखि हजुरले 500मा बाई गर्नुभएको छ भनेदेखि कम्ती पनि 30% जति प्रोफिट गेनहरू दिन्छ है यो स्टकले, एकदमै हेर्न सकियो। त्यहाँ नभए पनि कम्तीमा 600सम्म इजिली पुग्ने मैले देखिरहेको थिएँ। त्यसै गरेर अर्को स्टक हेरौँ। मैले निकै नै वाच लिस्ट दिएको, अब त निकै नै बढ्यो, अझै पनि ट्याक्कै हाम्रो पहिलो टार्गेट मात्रै मिट भयो है यसमा। आज ट्याक्कै पहिलो टार्गेट मिट भयो। इन्टरडेमा आज पाएको भए मैले पनि खरिद गर्थेँ, तर के भयो भन्दाखेरि एकदमै बढेर गइदियो। यो एरियामा हेर्दै थिएँ, च्याट्टै यहाँ पुगिदियो, एउटा टार्गेट मिट भएको छ। अबको टार्गेट भनेको नजिकैको यो एरिया है, यो टप लागेको 626सम्म हुन्छ। घटेर फेरि यो एरियामा आयो भने 500सम्म आयो भनेदेखि भोलि रिजेक्सन खाएर मजाले एड गर्न सकिन्छ। एकदमै स्ट्रिम बुलिस देखाइराखेको स्टकमध्ये यो रहेको छ। मैले त कहाँनिर बाई गर्नु हेर त, यो एरियामा मल्टिपल टाइम यो एरियादेखि बाई गर्नुहोस्, होल्ड गर्नुहोस् भनेको थियो भन्दाखेरि लगभग 100 अङ्कभन्दा बढेको त प्रोफिट लगभग 2 हप्तामा है राम्रो प्रोफिट दिएको छ। त्यसै गरेर विकलीमा हेरौँ त स्ट्रिम बुलिस देखिँदैछ भन्दाखेरि अझै पनि छुटेका साथीहरूका लागि बाई गर्ने अवसर बन्न सक्छ। यो एरियामा आयो भनेदेखि यसलाई पनि एकदमै वाच लिस्टमा राख्नुहोला। यो एरिया तोडेर जान्छ भनेदेखि यहाँ, त्यसपछि माथिसम्म हुनेछ र हुने साथीहरूले होल्ड गर्न सक्यो, मात्र 40 लाख किता है। त्यसै गरेर अर्को हेरौँ हाम्रो वाच लिस्ट अझै पनि वाच लिस्टमा छ है, यसले डाँडा कटाइसकेको छैन, अझै पनि स्टिल वाच लिस्टमा नै रहेको छ। आज भोल्युम भने केही कम परेको छ है, यसमा भोल्युम कम परेको छ, किन भन्दाखेरि खेलाडीहरूले के गर्यो, पुस गरेन। आज पुस गर्ने प्रयासहरू गर्यो, तर बुलिस किसिमको क्यान्डल यहाँ बनेको छ। बियरिसमा बुलिसको क्यान्डल छ, सपोर्टमा नै आएर क्लोजिङ गरेको छ। हेर्नुहोस् त, यो क्लोजिङ भन्दा पनि सपोर्टसम्म पुगेर त्यसपछि फर्किराखेको छ। बिस्तारै यहाँ पनि हायर आएर हेरौँ त, हायर आएको श्रृङ्खलाहरू गरिराखेको छ बजारले, नभए पनि यस्तो है, यसरी बजार बिस्तारै अप हुँदैछ भन्दाखेरि अबको टार्गेटहरू माथि नै हुन्छ है। यसमा पनि कम्तीमा पनि टार्गेट भनेको यहाँ हेरौँ है, देखि 3 कम्तीमा पनि यो एरिया है 965सम्म त छिट्टै पुग्नेछ, त्योभन्दा माथि 1000 प्लस 1100 1200 जति पनि यसरी जान्छ, यसरी जान्छ। अब क्याच गर्न सक्नु पर्यो। यहाँ हेरौँ त कहाँ पुग्यो, यो एरियासम्म पुगेको छ। अहिले यो एरिया सिद्ध्याएर यो के गर्दैछ, यसरी साइडवेज खेलिराखेको छ भन्दाखेरि कुन दिन यसरी जाममै गइदिन्छ त्यो थाहा हुन्छ है साथीहरू, त्यो राम्रो स्टक रहेको छ। त्यसै गरेर अर्को स्टक हाम्रो वाच लिस्टमा रहेको भनेको एमसिएचएल। एमसिएचएलले पनि ब्रेकआउट दिएर अझै पनि यो स्थानमा नै रहेको छ र तल्लो रेन्जरमा 660सम्म आएपछि अझै पनि क्याच गर्न सकिन्छ। भोल्युमको जबरजस्त साथ रहेको छ। एमएससिडीमा सेल आउन खोजेको थियो, फेरि बाई आएको छ भन्दाखेरि एकदमै वाच लिस्टमा राख्नु होला। त्यसै गरेर यो हप्ता एकदमै राम्रो बाइङ दिएको थियो है, यो एरियामा छुट्यौँ हामीहरू, तर राम्रो बाइङ दिएको छ। टार्गेटहरू त कम्तीमा पनि 800सम्मको रहेको छ। आइएचएल जस्तै है, आइएचएल जस्तै टार्गेटहरू दिन्छ। यहाँ हेरौँ त साप मुभहरू दियो। यो एरियामा अहिले कहाँ पुगिराखेको छ, यो एरियामा खेलिराखेको छ बजार। देखाउँछु बजार कहाँ यो एरियामा खेलिराखेको छ, यसरी झुक्क्याउँदैछन्। ब्रेकआउट पछि हेरौँ है, यो के गर्यो, ब्रेकआउट गर्यो, यो एरियामा ब्रेकआउट भयो, आएको ब्रेकआउट गर्यो। त्यसपछि के भयो भन्दाखेरि यो एरियामा ब्रेकआउट पछि बिस्तारै साइडवेज है यो गरेर के गर्यो, माथि अत्ताएर त्यसपछि तल क्लोजिङ गरायो र खेलाडीहरूले यो क्यान्डललाई फल हुन दिएन है। बिस्तारै यो एरियादेखि फेरि बढाउने प्रयास गरेर राम्रो किसिमको र्यालीहरू लिएको छ। त्यस्तै किसिमको र्याली एमसिएचएलमा केही दिनमा देखिन्छ है। अहिले हामी यो फेजमा रहेका छौँ। यो फेजदेखि एकैचोटि यहाँदेखि पुल अप गर्छ भनेदेखि, पुल ब्याक लिन्छ भनेदेखि यो एरिया पुग्न धेरै दिन लाग्दैन। एमसिएचएललाई पनि हेर्नुहोला। सिकेएचएल हामीले जुन चिराकुवा हाइड्रो पावरको टार्गेटहरू रहेको थियो त्यसको पनि मिट भयो है, लगभग मिट भयो। अझै पनि माथि जान्छ यो स्टक, कम्तीमा 1000सम्मको टार्गेटहरू मिट गर्छ। हेरौँ त, मैले दिएको सामान्य टार्गेट है, हजुरले डर्नुहुन्छ भनेर यो एरियासम्मको टार्गेटहरू दिएको थिएँ। ट्याक्कै त्यो एरिया मिट गर्न लाग्यो भन्दाखेरि अझै पनि यसले कहाँ गर्छ, लगभग जान्छ है यो एरियासम्म, R3सम्म नभए पनि R2 र R3को बिचसम्म जान सक्छ। उनीहरूले होल्ड गर्ने, नयाँ बाइकको लागि नजानु होला है, मैले सजेसन पनि गरिदिएँ नयाँको लागि होइन, नयाँको लागि यो एरियामा भनेको थिएँ मल्टिपल टाइम यो एरियामा रिजेक्सन के गर्यो, ठोक्किँदै बजार माथि जाँदै ठोक्किँदै बजार माथि जाँदै गर्दथ्यो भन्दाखेरि यो एरियामा मजाले हामीले के गर्न सकिन्थ्यो, बाईहरू गर्न सकिन्थ्यो है। अब भनेको निकै नै रिस्की स्टक बन्दैछ यो पनि, हजुरले नजानु होला। जसरी बिएचपिएललाई हामी बिइडिसीलाई देख्यौँ, हेरौँ त कहाँ पुर्याइदिएका छन्, 1000 प्लस अनएक्सपेक्टेड है। मैले त कहाँ तल नै एक्जिट गरिदिएको थिएँ। यो एरिया कति 700, यो एरियामा हामीले एक्जिट गरेका थियौँ सायद है, यो एरियामा मैले एक्जिट गरेको थिएँ। यो त कहाँ पुर्याइदिए हेर्नुहोस् त, नसोचेको भइदियो, यसमा 50% बढाइदियो। त्यो पनि हुन्छ है साथीहरू। यो भनेको के भन्दाखेरि खेलाडीहरूको हातमा परेपछि यसरी लगिदिन्छन्, त्यसकारण एमसिएचएल पनि सेम स्टक है, कम्पेरिजन गर्दा लगभग केही केही फरक होला, नत्र भने सेम सेम किसिमको स्टक छ। त्यहाँसम्म नगए पनि 800सम्मको टार्गेट राख्ने हामीले यो एरियासम्म जान्छ भनेर बाईको लागि हेर्न सकियो। त्यसै गरेर अर्को हेरौँ हामी एचआरएल। एचआरएल मजाले अझै पनि हामीले बाई गर्न सकिन्छ। यो ट्रेन लाइनलाई मजाले रेस्पेक्ट गरेर बढ्दैछ। हेरौँ त लाइनहरू जुन ड्रप भएको छ एकदमै मजाले के गरिराखेको छ, हायर आएको श्रृङ्खलामा। सानो टाइम फ्रेममा पनि हामीले हेर्ने हो भनेदेखि यसरी आएको छ। यो एरियामा त के भयो, साइडवेज माथि गयो, यहाँ टच गर्यो, फेरि माथि गयो, यहाँ टच गरेको छ है। अब के गर्छ, यो एरियादेखि पुल ब्याक गर्छ, यहाँ जान्छ, फेरि टच गरेर यसरी ब्रेकआउट दिन्छ भनेदेखि राम्रो ब्रेकआउट हुने मैले देखेँ। हजुरले पनि के गर्ने भन्दाखेरि यसरी बजार गइराखेको छ, यो रेजिस्टेन्टको काम गर्दैछ कम्तीमा 890 र खास रेजिस्टेन्ट भनेको 900 एरिया है। 900लाई यसले ब्रेकआउट गर्यो भने 1000 पुगेको त केही पनि थाहा हुँदैन। कसरी, जसरी हामीले एनआरआइसीमा चर्चा गरेका थियौँ, एनआरआइसी के गर्छ, हाम्रो टार्गेटहरू मिट हुन्छ। हेर्नुहोस् त बिस्तारै यो एरिया एकुमुलेसन हुँदैछ। हामीले पहिलो टार्गेट यो एरिया, त्यसपछि दोस्रो टार्गेट, तेस्रो टार्गेट पनि मिट गरायो है। थर्ड टार्गेट भन्दा अब माथि जान्छ भनेदेखि त्यो बाई चान्स हुनसक्छ, तर टार्गेट भनेको सीमित हो है। यो टार्गेट भनेको इनफ हो एचआरएलको लागि मेरो विचारमा। विकलीमा हेर्दाखेरि हेरौँ त यो हप्ता बढ्न सक्यो, अघिल्लो हप्ता 100% करेक्सन आउँछ है, यसमा 100% करेक्सन आउँछ, त्यो पनि बुझ्नु होला हजुर। मेरो विचारले है 100% यसमा करेक्सन आउँछ। किन भन्दाखेरि बोलिन्जर ब्यान्डलाई यसले के गरिदिएको छ, छोडेर यसरी गएको छ भन्दाखेरि टार्गेट यहाँसम्म जान सक्यो, तर करेक्सन आउने भनेको 100% हो है। हाम्रो टार्गेटहरू मिट भइसक्यो, मजाले एक्जिट प्रफिट छ भने एक्जिट गर्नको लागि पनि हेर्। त्यसै गरेको हाम्रो एचइआई हेरौँ त, एचइआई के भएको छ भन्दाखेरि टार्गेट मिट गरायो, यसले पनि मजाले टार्गेटहरू के गर्यो, हिट गरायो, तर के भएको छ अझै पनि यहाँदेखि हेरौँ त टार्गेट मिट गराए पनि छोटो टाइम फ्रेममा यो एरियामा सपोर्ट, त्यसपछि लङ्गर त्योभन्दा पनि छोटो टाइम फ्रेममा यसरी बजार के हुँदैछ भन्दाखेरि माथि माथि जाँदैछ भन्दाखेरि यो भनेको के हो भन्दाखेरि आइरहेको श्रृङ्खलामा बजार माथि जाँदैछ। अब नबढेको सेक्टरमध्ये के हो, एउटा यो रहेको छ, एउटा लाइफ इन्सुरेन्सको सेक्टर नबढेको छ, आँखा कसैको पनि लागेको छैन, पहिलो टार्गेटमा रिजेक्सन खाएको छ भन्दाखेरि अब भनेको यो एरियासम्म कम्तीमा पनि 655 सम्म आयो भने मजाले बाई गर्नुला, 640 देखि 50को बिचमा बाई गर्ने। अबको टार्गेट भनेको लगभग 700 र 800 सम्मको टार्गेटहरू लिने, राम्रो पुलब्याकहरू दिन्छ भनेदेखि एकदमै शानदार र्यालीहरू हेरौँ त।
बाई आउनको लागि केही समय लगभग यो हप्ता बाई आउन सक्छ। त्यसपछि भनेको यहाँ हेर त विकलीमा पनि बुलिस किसिमको सेन्टिमेन्ट क्रिएट भइसक्यो भन्दाखेरि राम्रो बढ्ने है। यो बढ्यो भनेदेखि सार्प मुभहरू ल्याइदिन्छ, त्यसकारण यसलाई पनि वाच लिस्टमा राख्नुहोला। राम्रो बढ्न सक्ने स्टकमध्ये मैले देखिराखेको छु। अब हेरौँ सिजिएसलाई है। मजाले भिडियो हेर्नु होला, हजुरले त्यति डराउनु परेन। सबै स्टकले के गर्छ भन्दाखेरि एकचोटि पुल ब्याक सबैले दिन्छ है। अब यो एकदमै ह्युजली एकुमुलेसन हुँदैछ विकलीमा है। डेलीमा पनि हेरौँ त, ओ my God के हुँदैछ, ह्युजली रूपमा एउटै एरियामा क्यान्डलहरू फर्मेसन भइराखेको छ भन्दाखेरि के गरिदिन्छ भन्दाखेरि अब बुम हुन मात्र बाँकी छ। यो एरियामा एकचोटि धमाकेदार प्रदर्शन गर्नुपर्ने हो। एमएसिडी आरएसआई हेरौँ त, अहिले तल गए पनि त्यति डराउनु परेन है। यहाँ हेरौँ त ट्याक्कै सपोर्टमा नै मान्नुपर्छ, सपोर्ट ब्रेक गरेको जस्तो छ, तर त्यति डराउनु परेन है। यो ट्याक्कै यो एरियादेखि लगभग सपोर्टमा नै मान्नु पर्यो। लगभग ब्रेक भए पनि के हुनसक्छ, यो एरियादेखि पुल ब्याक गर्न सक्छ। यो भनेको हाम्रो सपोर्ट हेरौँ त, बोलिन्जर ब्यान्डको के भएको छ, ट्याक्कै मिडल ब्यान्डमा टच गरेको छ भन्दाखेरि यहाँदेखि हाम्रो बाइङ जोन नै यो रहेको छ। मजाले भोलि योभन्दा पनि तल आइदियो भने आँखा चिम्म गर्ने, यसमा बाई पोजिसन लिने, एकचोटिको टार्गेटहरू दिन्छ है। यहाँसम्म मजाले जान्छ 1000सम्म मेरो विचारमा। विकलीमा पनि हेरौँ, विकलीमा के भइराखेको छ, फल हेरौँ त साइडवेज छ है। विकलीमा माथि नै बढिराखेको छ भन्दाखेरि त्यति डराउनु परेन। विकलीमा पनि बाई आउन केही टाइम लाग्छ, किन भन्दाखेरि ह्युजली के हो, ठुलो स्टक भइसक्यो र यसले 1000सम्मको टार्गेटहरू मिट गराउँछ। एकदमै हेरौँ त साँघुरो भइराखेको छ भन्दाखेरि यो एरिया तोड्ने प्रयास, 900को एरिया तोडिदियो भनेदेखि यसले भने 1000सम्म पुगेको पत्तै हुँदैन है। एकदमै यसलाई पनि वाच लिस्टमा बाइङ रेन्जमा राखिराखे पनि हुन्छ है। अहिलेको लागि तल्लो रेन्जहरूमा आयो भने मजाले क्याच गर्ने, लङ पोजिसन लिँदाखेरि राम्रो टार्गेटहरू सेटअप गर्छ है। त्यसै गरेर एससिबी हेरौँ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क हिजो बढ्ने प्रयासहरू थियो, आज ब्रेकआउट गर्ने प्रयास गर्दैछ। युजली रूपमा साइडवेज है, मैले त के भनिराखेको छु, यो एरिया भनेको मजाले साइडवेज खेलिराखेको, कुन एरिया, यो एरिया हेर्नुहोस् त, यो एरियामा फुल्ली रूपमा साइडवेज खेलिराखेको छ। र अब बजारमा हाम्रो टार्गेट भनेको कम्तीमा पनि टार्गेट हुन्छ है 700 भनेको त। र अब टार्गेटहरू हेरौँ है, यो एरियाको टार्गेट लिने हामीले 731सम्मको छिट्टै पुग्ने मैले देखिराखेको छु। विथ इन अ विक यो एरियामा हामीले देख्न सक्छौँ है। यसलाई जुन किसिमले यसको आरएसआई एमएसिडी बढिराखेको छ, अन्य कुराहरू घटे पनि के हुँदैछ हेर्नु त, स्टिल एकदमै बुलिसमा प्रवेश गरेको म्यासिभ बुलिस जस्तो देखिँदैछ। यो एरियादेखि एउटा अथवा दुईटा सर्किट त लाउन सक्छ, सर्किट नलाए पनि के हुन्छ भन्दाखेरि राम्रो पुल ब्याकहरू दिन्छ है यसले, एकदमै राम्रो युजली रूपमा हेरौँ त मिडल ब्यान्ड पनि तोडिएको छ भन्दाखेरि कम्तीमा 700 यो एरिया यो टपलाई टच गर्न सक्छ है छिट्टै। यसलाई पनि एकदमै वाच लिस्टमा राख्नुहोला। विकलीमा पनि केही बाई यहाँ आएर त्यसपछि सेलिङ क्रस ओभर आएर फेरि बाइङ क्रस ओभर आउने जस्तो देखिराखेको छ। एकदमै एससिबीलाई पनि वाच लिस्टमा राख्न सकियो। त्यसै गरेर एभरेस्ट ब्याङ्क हेरौँ है। एभरेस्ट ब्याङ्कलाई मैले पहिलेदेखि नै क्यान्डल हेरौँ त कस्तोहरू फर्मेसन भइराखेको छ भन्दा घटे जस्तो बढे जस्तो घटे जस्तो बढ्यो, अल्टिमेट रूपमा के हुँदैछ त्यो हेर्नु पर्यो। खास हाम्रो हेर्नु भनेको बजार घट्यो कि बढ्यो यो हेर्नु पर्यो। हेरौँ त के हुँदैछ, बढ्ने नै प्रयास गरिराखेको छ। यो हाई भन्दा यो हाईहरू के भन्यो माथि बनेको छ, फेरि तल आएर यसरी के गर्दैछ भन्दाखेरि यो एरियामा टच गर्दै यसरी बजार माथि नै। हामीले सानो के गर्नु पर्यो भन्दा पोजिसनहरू हेर्नु पर्यो। यो एरियादेखि यसरी गयो माथि गयो, फेरि तल आयो टच गर्यो, फेरि माथि गएको छ, फेरि यो एरियामा आयो भने बाई गर्ने। टार्गेट भनेको त माथि हुन्छ। हेर्नुहोस् त भोल्युम पनि कस्तो राम्रो भोल्युमहरू परिराखेको छ। स्टिल रूपमा कुन एरियादेखि, यो एरियादेखि बाई छ है, यो एरियादेखि हेरौँ त, यो एरियादेखि मजाले बाई सिग्नलहरू भ्यालिड भएको थियो मजाले। अहिलेसम्म पनि के छ, लगभग यो एरियामा बाई गर्ने साथै 571मा बाई गर्नेले त 30-40 अङ्क त मजाले कमाइसकेको छ भन्दाखेरि यसरी बिस्तारै बढिराखेको स्टकमा अझै पनि 590 80तिर बाई गर्ने, 700 अहिले यो एरियासम्मको टार्गेट लिने, पुल आउँछ भनेदेखि त र्यालीले लिन्छ है। यो ब्याङ्किङ सेक्टरबाट भए पनि राम्रो किसिमको बढिदिन्छ है। यसले बढेको पनि केही थाहा हुँदैन, बिस्तारै बढे जस्तो देखिन्छ, यो एरियालाई टच गर्दैछ, एकदमै वाच लिस्टमा राख्नु होला। त्यसै गरेर अर्को स्टक भनेको एसबिआई, ब्याङ्किङ सेक्टरबाट एसबिआईलाई एकदमै मध्यनजर गर्नुहोला। मैले त यो रेन्जमा है, कुन रेन्जमा बताएको छु, यो एरियामा आयो भने च्याप्पै समाउनु होला। 390तिर आयो भने आज ब्रेकडाउन भएको छ, भोलि पनि घटेर आइदियो भनेदेखि 400सम्म पनि आयो भने यसलाई क्याचअप गर्न सकिन्छ जस्तो छ। र विकलीमा हेरौँ त पुरै के भइराखेको छ, डिस्ट्रिब्युट है। यो युजली रूपमा के हुँदैछ, डिस्ट्रिब्युसन नै देखिराखेको छ। यो एरियाको डिस्ट्रिब्युट, फेरि यो पनि डिस्ट्रिब्युट जस्तो नै देखिँदैछ। अहिलेलाई त्यति एग्रेसिभ बाई नगर्ने हिजो पनि बताएको थियो, अझै पनि त्यही छ। यहाँ आयो भनेदेखि मजाले केही किताहरू हामीले पनि उठाउने प्लानिङमा छौँ, हजुरले पनि हेर्न सक्नुहुन्छ है तल्लो रेन्जहरूमा। विकलीमा पनि के हुँदैछ त्यो पनि हेरौँ। विकलीमा पनि स्टिल बियरिस नै छ, त्यति अहिलेको लागि आक्रामक बाइङ जानु परेन। केबिएलमा पनि त्यही छ, सेम किसिमको सिनेरियो। अझै पनि हामीले सकभर तल्लो रेन्जहरूमा, यो रेन्जहरूमा बाई पाउँछौँ भनेदेखि मजाले यो एरियामा बाई पोजिसनहरू लिन सकियो। अहिलेको लागि स्टिल रूपमा बाइङ आए पनि के छ भन्दाखेरि सेलरहरू केही प्रोफिटहरू यो एरियामा बाई गरेका साथीहरूले प्रोफिटहरू निकाल्दैछन् है। 10 अङ्क, 10 भनेको लगभग 90देखि 120 रुपियाँ 10% बढिसकेको छ भन्दाखेरि प्रोफिटहरू निकासन गरिराखेका छन्। मिडल ब्यान्ड निकै नै माथि छ, अझै पनि बजार एकदमै युजली तल छ है, यसको पनि हेर्न सकियो। बाईका लागि तल्लो रेन्जहरूमा सकिन्छ है। त्यसै गरेर निका हेरौँ त, निका पनि के गर्यो, ब्रेकआउट गर्दैछ। यो भनेको मेन पोइन्ट हामीले के बताएका थियौँ भन्दाखेरि यसको ब्रेकआउट हुन्छ भनेदेखि पुल ब्याकहरू लिन सक्छ। यो एरियामा बाईको लागि सजेसन थियो। यो एरियामा 350-60तिर ट्याक्कै आयो, त्यसपछि एउटा र्याली पनि दियो, ब्रेकआउट गर्ने प्रयास गरेको छ, अझै पनि सकेको छैन। तल्लो रेन्जमा आउँदैछ भन्दाखेरि यो एरियामा आयो भने फेरि बाई गर्न सकिन्छ है। यसलाई 50तिर आयो भनेदेखि लगभग 50 अङ्क छिट्टै विदिन अ विक दिन्छ है, त्यो घटेर आयो भनेदेखि। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, यो हेरौँ त एनटिसी। र एनटिसीमा के गर्यो, पहिलो यो एरियामा आयो, हाम्रो फर्स्ट बाइङ रेन्जमा आयो, त्यसपछि बढ्यो, केही घट्यो, फेरि बढ्यो, फेरि घटेर आएको छ। यसरी बिस्तारै चेन प्याटर्नमा यो जाँदैछ। बिस्तारै हेरौँ है एकचोटि कसरी जाँदैछ। यो एरियादेखि बढ्ने प्रयास गर्यो, बढ्यो, त्यसपछि घट्यो, फेरि बढ्यो, फेरि घट्यो, फेरि यसरी जान सक्छ। मेरो विचारले यसलाई पनि केही तल्लो रेन्जहरूमा बाईको लागि सजेसन, त्यति आत्तिएर बाई गर्नु अहिले नै परेन, बिस्तारै बाई आउँछ भनेदेखि त्यसपछि पनि हेर्न सकियो। कि त मिडल ब्यान्ड तोडेपछि बाई गर्नु पर्यो, कि त यो तल्लो रेन्जहरूमा हामीले बाई गर्न सक्नु पर्यो है। अब जाउँ लाइफ इन्सुरेन्सबाट आइएलआईलाई हेरौँ त, आइएलआई के गरिराखेको छ। यो हाम्रो टार्गेट मिट गराए, मैले हिजो पनि बताएको थिएँ साथीहरूलाई, यो टार्गेट पहिलो टार्गेट हिट भयो है, पहिलो टार्गेट हिट भयो। अब यो एरियामा 480तिर बाई गर्ने, दोस्रो टार्गेट भनेको 536को मजाले लिने बस्ने। आरएनएलआईले पनि हाम्रो टार्गेटहरू मिट गर्यो साथीहरू, को को साथीहरूलाई बताएको थिएँ हेरौँ त। यो एरियादेखि स्टिल बाई गर्नुहोस्, यो एकुमुलेसन जोन पछि के गरेको छ, युजली रूपमा भोल्युमको साथ वृद्धि हुँदैछ भन्दाखेरि टार्गेटहरू बिस्तारै मिट हुँदैछ, बधाइरहेको छ। अबको टार्गेट भनेको हाम्रो यो 600सम्मको मजाले टच गर्छ है। त्यसै गरेर अब बाइङ गर्ने जोनमा रहेको यो स्टक है एसआरएलआई, मैले पहिल्यैदेखि बताइराखेको छु, फेरि पनि सोध्नु होला बाईको लागि के गरौँ भनेर। यो भनेको मजाले बाई गर्ने जोन हो। अझै पनि के छ, छुटेका साथीहरूले स्टिल रूपमा बाई गरेर यो एरियामा के गर्न सक्नुहुन्छ, एकुमुलेसन गरेर हामीले के गर्ने, टार्गेटहरू, पहिलो टार्गेट भनेको 80, 70, त्यसपछिको टार्गेट भनेको 550सम्म लिन सकिन्छ। एमएसिडीमा पहिले नै बाई आएको थियो, हेरौँ त अझै पनि बाई कन्फर्म भइसकेको छैन है। स्टिल रूपमा के भएको छ, पोजिटिभ एरियामा लाइनहरू आइसकेको छैन, प्लस लाइन मात्र आएको छ, माइनस लाइन पनि पोजिटिभ एरियामा आयो। यो रेन्जभित्र हजुरले 423भित्र पायो भने च्याम्मै गरेर किन्ने राम्रो प्रोफिटहरू दिन सक्छ। पिएमएलाई हेरौँ त, पिएमएलाई अझै पनि सपोर्टमा रहेको छ। यहाँदेखि के गर्यो, यसरी बढ्यो, घट्यो, फेरि बढ्यो, फेरि घट्यो, फेरि एउटा पुलब्याकहरू दिन्छ। र हजुरले पनि के गर्ने भन्दाखेरि एउटा पुलब्याकहरू लिन सक्नुहुन्छ, होइन भनेदेखि यो एरियामा है तल्लो रेन्जहरूमा अझै पनि पाउनुहुन्छ भने बलियो सपोर्ट रहेको छ। यो एरियामा हामीले केही बाइङ गर्ने जोनहरू रहेको छ भन्दाखेरि टार्गेट 662को स्टिल नै रहेको छ। त्यसै गरेर अर्को हामी हेरौँ पिआरआइएन हेरौँ त, सायद बोनस पनि घोषणा गरेको हो कि मेबी।
कसले पो गरेको छ? ठिक छ, एउटा इन्सुरेन्सले गरेको छ, अघि मैले हेरेको थिएँ, सायद यसैले हुनुपर्छ। सिद्धार्थ हुनुपर्छ। के पर्सेन्टको बोनस घोषणा गरेको थियो? ल ठिक छ, एउटाले गरेको छ, त्यो मैले अब ट्याक्कै पाउन सकिनँ, पछि हेरौँला, भोलि हेरौँला त्यसको बारेमा। त्यसै गरेर अर्को हेरेको हामीले हेऱ्यौँ आइजिआई हेरौँ त, आइजिआईले के गरिराखेको छ त? आइजिआई स्टक ट्याक्कै टार्गेट हेरौँ त, दोस्रो पटक पनि टार्गेटहरू मिट गराएको छ भन्दाखेरि यो एरिया बराबरको टार्गेट हाम्रो कहाँ हुन्छ भन्दाखेरि एकचोटि मेजर गरौँ त। यो एरियादेखि बढेको थियो 6% हेरेर ट्याक्कै टार्गेट मिट गर्यो है। अब के गर्ने, अबको टार्गेट भनेको यो एरियासम्म हुन्छ, लगभग 700सम्मको टार्गेटहरू लिएर जान सक्नुहुन्छ। राम्रो किसिमको गेनहरू दिँदैछ भन्दाखेरि भोल्युमको साथ वृद्धिहरू देखायो, यो एरिया तोड्ने प्रयास गरेको छ। अझै पनि 590मा बाई गरेर 600सम्मको 700सम्मको टार्गेटहरू लिन सकिन्छ, 100 अङ्कको गेनहरू दिन्छ है यसले। त्यसै गरेर एमएनबिबिएललाई हेरौँ, मुक्तिनाथ विकास पनि एकदमै राम्रो जाँदैछ भन्दाखेरि बाइङ जोन है, यो भित्र भनेको बाई गर्ने हो। अबको टार्गेटहरू भनेको माथि हुन्छ यसको टार्गेटहरू, पहिलो टार्गेट भनेको 400, त्यसपछिको टार्गेट 428सम्मको टार्गेटले नै विदिन मेरो विचारले है एक हप्ता या दुई हप्ताभित्र यहाँ टच गर्छ है। त्यसै गरेर अर्को भनेको जेबिबिएलले ट्याक्कै यो एरियासम्म पुग्यो, फेरि फर्कँदैछ भन्दाखेरि केही घटेर त्यसपछि पुल ब्याक दिन सक्छ, होल्ड गर्न सके स्टिल बुलिस नै छ अहिलेको लागि। त्यसै गरेर अर्को भनेको जेबिएलबी हेरौँ त, जेबिएलबीले स्टिल रूपमा के गरेको छ भन्दाखेरि यो एरियालाई टच गरेर छोडेको छ, करेक्सन आउनु पर्ने हो। खासै करेक्सन आएन भन्दाखेरि भोलि केही करेक्सन आयो भने उठाउन सक्नुहुन्छ है। जेबिएलबी स्टिल एकदमै बुलिसमा प्रवेश गरिसकेको छ त, शानदार किसिमको बुलिस मोमेन्टम अहिले आएको छ भन्दाखेरि यो एरियामा बाई गर्ने र टार्गेटहरू माथिको टार्गेट, यो एरियाको टार्गेटहरू 1500सम्मको टार्गेटहरू छिट्टै हिट गरिदिन्छ है। त्यसै गरेर अर्को बाइङ रेन्जमा रहिराखेको स्टकमध्ये समाज रहेको छ, मजाले यसलाई हेरौँ त अप ट्रेन्डमा रहेको छ भन्दाखेरि यसलाई के गर्न सकिन्छ, बाई गर्न सकिन्छ। स्टिल हेरौँ त एमएसिडीको लाइनहरू माथितर्फ गइराखेको छ, एकदमै राम्रो किसिमको र्यालीहरू दिने मैले देखिराखेको छु। छ भनेदेखि होल्ड गर्ने र टार्गेटहरू माथिको है, यो एरियासम्म टार्गेटहरू छिट्टै नै दिनेछ र बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा विकलीमा रहेको छ र विकलीभन्दा पनि के छ माथि नै रहेको छ भन्दाखेरि अबको हाम्रो टार्गेटहरू भनेको कम्तीमा पनि यो रेन्ज है। एकचोटि हामी यसको लाइनहरू ड्रप छैन हेर्छौँ भन्दाखेरि हेर्नु त ब्रेकआउट गरिसक्यो है, यो ट्याक्कै यो क्यान्डलमा ब्रेकआउट छ र यो माथि नै क्लोजिङ दिन्छ भनेदेखि त्यसपछि बढेको यसमा थाहा नै हुँदैन। हेरौँ त लगालग बढिदिन्छ, कहाँ 6000सम्म पनि, 6000 7000सम्म पनि पुगिदिन्छ। यो त स्टक एकदमै one of the low cap रहेको छ। हेरौँ त साइडवेज पनि खेलिराखेको छ, एकदमै बोलिन्जर ब्यान्ड के भएको छ खुम्चिएर बसिसकेको छ भन्दाखेरि अब बढ्नको लागि तयारी अवस्थामा रहेको मैले देखे मध्येको एउटा राम्रो स्टक छ है। त्यसै गरेर अर्को हेरौँ, हाम्रो एसएमपिडिए छ सम्पदा। सम्पदाले के गर्यो, हाम्रो टार्गेटहरू हिट गर्न लागेको छ, बिस्तारै जाँदैछ। आज लगभग बोलिन्जर ब्यान्डलाई छोड्ने प्रयास गरेको थियो तर अन्तिममा टच गर्यो भन्दाखेरि अझै पनि यो एरियामा है 950 40सम्म आयो भने यो एरियाको टार्गेटहरू हजुरलाई निकै नै छिट्टै मैले पहिले नै बताएको थिएँ, यहाँ बाई गर्नुहोस्, राम्रो र्याली दिन्छ भनेर एकदमै राम्रो गइराखेको छ। त्यसै गरेर एसएचएलए हाम्रो टार्गेट मिट गराएको छ है। यसले हेर्नु त यो एरियामा टार्गेट मिट गरायो, मैले हिजो नै बताएको थिएँ यो एरियासम्म जान्छ, यहाँ बाई गर्नुहोस् मजाले जानेछ भनेर लगभग 550मा बताएको थिएँ। यहाँ टार्गेटहरू मिट गरेर अझै पनि यो एरिया 500सम्म आएर यसले पुलब्याकहरू है 577सम्म दिनेछ। एनआरएमलाई हेरौँ त, एनआरएम के गरेको छ, टार्गेटहरू मिट गराएको छ र अबको टार्गेट भनेको हाम्रो एकपटक करेक्सन आएर यो एरियादेखि फेरि लामो र्याली है। अब यो ब्रेकआउट गर्छ भनेदेखि त्यसपछि नयाँ हाईहरू क्रिएट गर्छ। कम्तीमा पनि अबको टार्गेट म एकचोटि हजुरलाई रिभिल गरिदिन्छु। टार्गेटहरू भनेको 30% है, 700सम्मको टार्गेटहरू यसले दिन्छ है। अब 700सम्म जान सक्छ। यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि त्यो एरियामा पनि हजुरले हेर्न सक्नुहुन्छ। ब्रेकआउट हुनु पर्यो है। ब्रेकआउट भएपछि मजाले 700 यसले पुगेर देखाइदिन्छ है। हेर्नु होला, एकचोटि करेक्सन आएर त्यसपछि यो एरियासम्म आएर त्यसपछि बढ्छ भनेदेखि त्यो एरियासम्म ब्रेकआउट गर्छ अथवा के गर्छ भन्दाखेरि करेक्सन आएर त्यसपछि ब्रेकआउट गर्ने प्रयासहरू गर्न सक्छ। अवश्य पनि त्यो एरियासम्म जान सक्ने पोटेन्सियल स्टकमा हेरौँ त, यो एरियामा पनि ब्रेकआउट गरेर के गरेको थियो भन्दाखेरि ब्रेकआउट गर्दै टार्गेटहरू हाम्रो मिट गराएको थियो है। ट्याक्कै त्यस्तो नै 70 हेर्नुहोस् त, यो एरियाको हाम्रो टार्गेट थियो, ट्याक्कै त्यो बराबरको हाईको यहाँ टार्गेटहरू सेट गराएको थियो। अब यो ब्रेकआउट गर्छ भनेदेखि फेरि यो एरिया बराबरको हाई यहाँसम्म यसले 700सम्मको टार्गेटहरू दिन्छ। ब्रेकआउट हुनु पर्यो, यस्तो किसिमको टार्गेटहरू दिन्छ, कन्फर्म हो है। त्यसपछि त्यसै गरेर अर्को हेरौँ हामी, टिबिसिएल के भइराखेको छ। टिबिसिएल स्टिल रूपमा साइडवेज छ अहिलेको लागि र सेल सिग्नल स्टिल भ्यालिड नै छ। हामीले त के यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्यो भने तल्लो यो एरियामा बाई गर्ने होइन भनेदेखि स्टिल रूपमा यो एरियामा पनि अझै पनि यसले के गर्न सक्छ, पुल ब्याकहरू दिन सक्छ है। एमएससिडीमा स्टिल रूपमा बाई आएर पनि फेरि सेलिङ सिग्नल आएको छ भन्दाखेरि हेरौँ यो एरियादेखि तल जान्छ अथवा के गर्छ, यो एरियासम्म आयो भने त्यसमा दोस्रो पोजिसन लिनेछौँ। अहिलेको लागि स्टिल के छ, एकदमै पोजिटिभ नै देखिराखेको छ है बजार। अर्को हामीले हेर्दाखेरि अर्को स्टक हेरौँ हामी, जुन रहेको छ जेएफएल हेरौँ त, जानकी फाइनेन्स के भइराखेको छ। यो हाम्रो पहिलो टार्गेटहरूलाई के गर्यो भन्दाखेरि यो जुन रेजिस्टेन्स रहेको छ यसलाई टच गरेर फेरि तल आइराखेको छ भन्दाखेरि अबको बाइङ भनेको समग्र के भइराखेको छ भन्दाखेरि यो सेक्टर नै घटिराखेको छ। र यहाँ हेरौँ त एमएससिडी यो बोलिन्जर ब्यान्डको लाइन पनि तल झुकेको छ भन्दाखेरि केही तल आउन सक्छ है, फेरि 400को लेभलमा आउन सक्ने सम्भावना रहेको छ, त्यो एरियामा हेर्न सकियो। त्यसै गरेर पिएफएल हेरौँ त, पोखरा फाइनेन्स स्टिल रूपमा सेम रहेको छ, कम्तीमा पनि यो एरियामा आउन सक्ने फेरि देखिएको छ, अलर्ट रहनुहोला। त्यसै गरेर एनएफएस हेरौँ, एनएफएस पनि स्टिल के भइराखेको छ, एउटै एरियामा साइडवेज खेलिराखेको छ भन्दाखेरि यो एरियालाई छोड्छ भनेदेखि फेरि तल आउन सक्छ, यो एरियाभन्दा माथि नै सस्टेन अथवा यो एरियामा नै सस्टेन भयो भने त्यसपछि केही एकपटक माथि पुलब्याकहरू दिन सक्ने सम्भावना रहेको छ। साइडवेज देखिराखेका छौँ। स्टिल रूपमा भने एमएससिडीमा बाइङ सिग्नल जनरेट भएको कारणले गर्दाखेरि केही शक्ति सञ्चय गरेर यहाँसम्मको है यो एरिया 1045सम्म एक लट दिन सक्छ यसले टार्गेटहरू एरियादेखि यहाँसम्म दिन सक्ने सम्भावना रहेको छ। त्यति हतार गरेर बाई गर्ने होइन, जान सक्छ है यो एरियामा यसरी नै शक्ति सञ्चयहरू गर्छ भनेदेखि। त्यसै गरेर होइन भने पुल तल पनि जान सक्छ है, खस्न सक्छ। अर्को हेरौँ हामी आइसिएफसीलाई, के गर्दैछ, स्टिल हाम्रो टार्गेटहरू मिट गर्यो। हेरौँ त फेरि बाउन्स ब्याक गरेर के गर्यो, यहाँसम्मको टार्गेट 671, अबको टार्गेट भनेको 700सम्मको टार्गेटहरू राख्नु होला। त्यसै गरेर जियुएफएललाई हेरौँ त, जियुएफएल पनि अल्टिमेट रूपमा साइडवेज रहेको छ, त्यति डराउनु परेन यसमा पनि। त्यसै गरेर एनडब्लुसिएललाई हेरौँ, एनडब्लुसिएल एकदमै बुलिस भएको छ भन्दाखेरि यहाँ आयो भने मजाले क्याच गर्न सकियो है। त्यसै गरेर एमबिजेसीले पनि सर्किट लेभलमा कारोबार गर्यो अन्तिम क्षणमा, र भोलि घटेर यहाँ आयो भने यो एरियामा आयो भने यो एरियासम्म पनि आयो भने मजाले क्याच गर्न सकिन्छ है। टार्गेट अझै पनि माथि नै छ यसको, यो एरियासम्म पुग्न सक्ने सम्भावना रहेको छ, राम्रो वृद्धि हुन सक्छ है। भोल्युमको साथ बढिराखेको छ, भोलि घट्ने सक्ने सम्भावना उच्च देखिराखेको छ। यसले कहाँसम्म गएको थियो भन्दाखेरि सुरुवाती चरणमा 500सम्म यो एरियालाई टच गर्छ है, एकचोटि आफ्नो प्रिभियस हाईलाई टच गर्न सक्ने सम्भावना उच्च रहनेछ। निफ्रा हेरौँ त, निफ्राको कुरा गर्ने भनेदेखि केही बढ्ने प्रयास गर्दैछ, एउटै एरियामा साइडवेज बसेर बसिदिएको छ। अब भनेको के हुन्छ भन्दाखेरि यो अल्टिमेट रूपमा बोलिन्जर ब्यान्ड हेर्नु त खुम्चिसकेको छ यसको पनि। एकचोटि यो एरियामा 260सम्म आएर पुल ब्याक गरेर 300सम्म जाने देखिँदैछ। स्टिल रूपमा बाइङ नै भ्यालिड छ है, यसमा पनि स्टिल रूपमा मजाले बाई गर्न सकिन्छ। यो एरियामा बाई गरेर लामो पोजिसन लिने साथीहरूका। एचआइडिसिएल हेरौँ त के हुँदैछ। एचआइडिसिएल पनि सेम छ है, यो हायर हाईको श्रृङ्खलामा जाँदैछ। एकचोटि यो एरिया कम्तीमा पनि 254तिर आयो भने क्याच गर्न सकिन्छ। यसलाई पनि टार्गेटहरू भनेको 300सम्मको टार्गेटहरू दिन सक्ने मैले देखेको। र अहिलेको लागि हामी यति नै भन्दै छुट्टिन्छौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। हजुरले पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, ती कमेन्टहरूको रिप्लाई दिने प्रयास गर्नेछौँ। जय।